सिरुबारी गाउँ नेपालको मात्रै नभइकन दक्षिण एसियाकै प्रथम होमस्टे गाउँ हो। यही गाउँ सिरुबारीबाट चाहिँ गाउँ पर्यटन घरबासको सुरुवात भएको थियो र होमस्टेको कन्सेप्ट ल्याउनु हुने स्वर्गीय मेरो ससुरा बुवा भोपु सांसद क्याप्टेन रुद्रमान गुरुङ, उहाँको परिकल्पनामा, उहाँको सोचमा चाहिँ यहाँ गाउँ पर्यटन सुरुवात भएको। आज नेपालको विभिन्न ठाउँहरूमा अहिले होमस्टे डेभलप भइरहेको छ। पूर्वदेखि पश्चिमसम्म चाहिँ होमस्टे फैलिरहेको अवस्था छ। उहाँहरू सबैजना चाहिँ सिरुबारी आएर सिकेर जानुभएको। आजको यो 27 वर्षमा आइपुग्दाखेरि हामी होमस्टे सिरुबारी सामुदायिक होमस्टे एउटा होमस्टेको पाठशालाको रूपमा चाहिँ स्थापित भइसकेको छ। 2054 सालबाट यहाँ सुरुवात भएको र नेपाल सरकारले अहिले राज्यको चाहिँ बल्ल यसमा चाहिँ ध्यान गएको छ। यहाँबाट 54 सालबाट सुरुवात भयो भने राज्यले चाहिँ 67 सालमा आएर होमस्टेको चाहिँ कार्यविधिहरू बनाउनु भयो र त्यो कुरामा चाहिँ राज्यभन्दा अगाडि नै हुनुहुन्थ्यो। उहाँको सोचले गर्दाखेरि आज विभिन्न गाउँ तहमा बस्ने हरेक आमा दिदीबहिनीहरू विशेष गरेर उहाँहरूलाई एउटा महिलालाई चाहिँ एउटा सशक्तिकरण बनाउने एउटा माध्यमको रूपमा पनि म भन्छु यो होमस्टे, जसको कारणले गर्दाखेरि महिलाहरूको चाहिँ हातमा पैसा आएको छ। डाइरेक्ट महिला दिदीबहिनीहरूको हातमा चाहिँ पैसा आउँदाखेरि उहाँहरू आफ्नो डिसिजन मेकिङ पावर भनौँ न, त्यो पनि एकदमै बलियोसँग चाहिँ भइरहेको छ महिलाहरूलाई। विशेष गरेर केही युवाहरू दाजुभाइहरू जहाँ चाहिँ हामी होमस्टे भन्ने बित्तिकै होमस्टेमा गइसकेपछि त्यहाँको चाहिँ स्थानीय खानपान, त्यहाँको कला संस्कृति नै हेर्न बुझ्नको लागि आउनुहुन्छ। जस्तो त त्यो कला संस्कृतिहरूलाई जगेर्ना गर्ने काम पनि युवाको काँधमा आएको छ। आज होमस्टेको कारणले गर्दाखेरि केही युवाहरूलाई पनि रोक्ने कामहरू भइरहेको छ। सो आर्थिक रूपमा पनि अत्यन्तै समृद्ध बन्दै गएको छ यो होमस्टेको कारणले गर्दाखेरि र एउटा नेतृत्व विकास पनि भइरहेको छ। मान्छेको चाहिँ सामाजिक सद्भाव मेलमिलाप त्यो पनि सिङ्गो एउटा ग्रामीण पर्यटनले गर्दाखेरि सिङ्गो राज्यको अर्थतन्त्र पनि बलियो हुँदै गएको छ। हाम्रो 44 घरधुरी हो गुरुङ गाउँ यो। अहिले अब मानिसहरूको चाहिँ अब बसाइसराईले गर्दाखेरि विदेशमा अब धेरै जस्तो चाहिँ यो अब इन्डियन आर्मीहरू चाहिँ हुनुहुन्छ धेरै जस्तो। त्यसो हुनाले अब युकेको लाउरेहरू पनि हुनुहुन्छ, अधिकांश अब बाहिरै अब अपर्च्युनिटी खोज्दै जानुभएको छ। सो अहिले हामीले 24 घरमा चाहिँ होमस्टे सेवा दिइरहेका छौँ। जे होस् यसले यो पर्याप्त छैन, एकदमै पाहुनाहरू धेरै आउनुहुन्छ। हाम्रो चाहिँ अब क्यापासिटी नभएर हामीले पाहुनाहरूलाई क्यान्सल गर्नुपर्ने अवस्था हुन्छ। हाम्रो एकदमै गएको वर्ष हामीले 15,000 चाहिँ गेस्टहरू भित्राउन सफल भयो होइन, आन्तरिक र बाह्य गरेर। एकदमै प्रत्येक समय चाहिँ बढ्दै बढ्दै गएको छ। धान्न गाह्रो भएको छ, पर्यटकहरूलाई व्यवस्थापन गर्न एकदमै कठिनाइ भएको छ। अघिल्लो समयमा भन्दा अब यो समयमा अलिकति घट्यो कि जस्तो लाग्छ मलाई। यो गएको यो असारमा चाहिँ हाम्रो अब देशमा अब त्यो प्राकृतिक विपत्ति आइपऱ्यो होइन, बाढी पहिरोहरू यो भयो। त्यो समयमा बिल्कुलै आउनु मतलब केही आउनुभयो तर धेरै जसो चाहिँ आउनु भएन कि। अब बस एक्सिडेन्टहरू धेरै भयो होइन, अब सडक हाम्रो चाहिँ राम्रो छैन। म सरकारलाई एउटै कुरा भन्न चाहन्छु, एकदमै पहिलो कुरो त हामी विभिन्न हाम्रो देशमा चाहिँ इन्टरनेसनल एयरपोर्टहरू हामीले धेरै बनायौँ कि। पहिलो कुरो त सडक एकदम राम्रो बनाऊँ, त्यो पनि आवश्यक छ। र बेसिक कुरा त हाम्रो त सडक नै एकदमै गतिलो छैन नि त, त्यही भएर सडकहरू राम्रो बनाऊँ। गाउँ तहमा चाहिँ अब होमस्टे आउने गाउँहरू जहाँ जहाँ होमस्टे खुलेका छन् त्यहाँ पूर्ण रूपमा चाहिँ एकदमै बाटोको सहजता भयो भने पाहुनाहरूलाई आउन पनि डर त्रास हुँदैन होइन, निधक्कसँग आउनुहुन्छ उहाँहरू। बाटोको पहुँच हुनु पऱ्यो, पूर्वाधार विकासमा चाहिँ जोड दिनु पऱ्यो, राज्यले बजेटहरू चाहिँ छुट्याइदिनु पऱ्यो। सिरुबारीमा आउनुको मुख्य कारण पहिलो त यो होमस्टे गाउँ अब पहिलो पर्यटन गाउँ हो। होमस्टे कस्तो रहेछ त, होमस्टे भनेको के हो, कस्तो रहेछ त भनेर एकदमै त्यो थाहै छैन कतिपयलाई। त्यो त होमस्टेको नर्म्स बुझ्नको लागि आउने। यहाँ आइसकेपछि यहाँको चाहिँ गुरुङ शैलीमा यहाँको चाहिँ आमा बुवाहरूले युवाहरूले गर्ने स्वागत शैली, पञ्चेबाजा फुलमालाले यो नै अत्यन्तै यो हाम्रो चाहिँ आतिथ्यता एकदमै उहाँहरूलाई विशेष लाग्छ होइन। अनि यो गुरुङ गाउँ अन्यन्त्र ठाउँहरू नेपाल एउटा अब ग्रामीण तहहरूमा जाँदाखेरि धेरै जस्तो ठाउँहरूमा अब ढुङ्गाले बनेको बाटोघाटोहरू घर त हुन्छ, तर सिरुबारी गाउँ एकदमै व्यवस्थित, एकदमै झुरुप्प परेको बस्ती, 44 घरधुरीको व्यवस्थित बाटोघाटो, ढुङ्गाको घरहरू, छानोहरू यो अत्यन्तै विशेष लाग्छ। म पनि पहिलोपटक यहाँ गाउँ पहाडमा आउँदाखेरि एकदमै स्वर्गको एउटा टुक्रो कुनै ठाउँमा आएछ कि यो त एकदमै आनन्दको ठाउँ, त्यो छुट्टै खालको चाहिँ फिल हुन्छ। सो यहाँ आइसकेपछि यहाँको गुरुङ संस्कृतिहरू, यहाँको चाहिँ रहनसहन, यहाँको चाहिँ वातावरण यो एकदमै पृथक छ अन्यताभन्दा। हामी विदेश एकदमै घुम्न जान्छौँ होइन, अहिले अब ठिक छ घुम्न जानुपर्छ, तर आफ्नै देश पनि पहिला घुम्न, आफ्नो संस्कृति के हो त, हाम्रो देशमा चाहिँ अब संस्कृतिमा हाम्रो चाहिँ विविधता छ, जातीयता विविधता छ होइन, र त्यसलाई पहिला चाहिँ बुझौँ।
र आफ्नै देशभित्र पहिला घुमौँ, विदेश पनि फेरि बुझौँ घुमौँ भन्न चाहन्छु। यहाँहरू समय निकालेर सबैजना चाहिँ सिरुबारी सामुदायिक होमस्टे भ्रमणको लागि आइदिनु होला। सिरुबारीले जन्माएका थुप्रै होमस्टेहरू छन्, ती होमस्टेहरूमा पनि गएर बासा बसिदिनु होला। तपाईँहरू जहाँ जानुहुन्छ होमस्टेमा बस्नु, गाउँ तहमा चाहिँ आमा दिदीबहिनीहरूलाई एकदमै सशक्त बनाउनु होला र सबैलाई फेरि पनि हाम्रो गाउँ सिरुबारी गाउँ आउनको लागि अनुरोध गर्न चाहन्छु। हस्।